मामा हौ, के छ हौ खबर? आया हौ, आएका हौ मामा, बिस्तारै है। मम्मी, अहिले हामी कहाँ छौँ हौ? मौना बुधबारे। हाम्रो मामा ल मम्मीको। बाबा ससुराली, मम्मी माइत, म चाहिँ मामालाई। बाबा, गोरुको तल यो यसले लगाएको मतलब चाहिँ के अरे? पनिसमेन्ट दिएको? किन, के गर्छ यिनीहरूले?
कुदे कुदे गर्छ नि।
ए, कुदो भने त घुँडामा लाग्छ नि, पनिसमेन्ट दिएको। ए ल, आयो, आयो, जान्छ, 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 फिस जान्छ। गयो, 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 बाबु गयो।
मरिरहेको छ त त्यहाँ।
यो।
देख्नु भएन अझै आमाले त आमा।
देखेँ हौ। एउटा पातले।
मैले त।
Hey guys, welcome back to my vlog. It's your boy Krishna Joseph from Dharan. अहिले चाहिँ म यता मामालामा छु र यो चाहिँ मेरो मामाला हो, look at this. र यो चाहिँ मेरो मामाला, यो मेरो माइजूको घर। अहिले चाहिँ हामी मिलमा धान पिस्नको लागि गइरहेको छौँ र यस्तो दुखेन गाइस होइन, यो चाहिँ मैले फर्स्ट टाइम बोकेको नि त धान। अनि मामाले एक्लै धान बोक्छु भनेर सक्दैन भनेर भन्दै हुन्थ्यो। अनि एक भारे बोकेर आएको त आइ होइन, त्यो नाम्लो हुन्छ नि नाम्लो, यता लाउँछु दुख्छ, यता लाउँछु दुख्छ, यता लाउँछु दुख्छ। यो बाटो लिएर आएको क्या मैले चाहिँ, यो बाटो यस्तो माथिबाट लिएर आएको। सो हामी मेन रोडमा निक्लिसकेको छौँ। यो चाहिँ धरानको मेन रोड जस्तै मेन रोड हो क्या गाउँको है त। टक्क भएर यहाँ चाहिँ मिल पुछिराख्नु भएको छ। यो तिनवटा बोरा चाहिँ हाम्रो। अब चाहिँ म यो बोक्छु र यो तिनवटा चाहिँ अब मामाले, बुवाले। ए, फेरि चालेको। मामा हौ, के छ हौ खबर? आयो। गाइजहरू, मैले पनि बोकेँ है। अब मामा हुन्छ त्यहाँ अगाडि। अब यत्रो तल जानुपर्छ। जस अब तराईतिर त अब सम्म हुन्छ नि त, ठाउँ पनि पुरै स्ट्रेट हुन्छ नि त, गाउँ समाजहरू सबै स्ट्रेट पुरै हुन्छ। अनि यहाँदेखि त्यहाँ लान चुप लाएर हिँड्नुपर्छ नि त। अब यहाँ भने तल ओह्रालो ओह्रालो जानुपर्छ कि। मामा चाहिँ अब तल ओह्रालो लागिसक्नु भएको छ। अब म पनि लाग्छु। आया हौ, आएका हौ मामा, बिस्तारै है। गाह्रो अवस्था छ, गम्भीर बिजोक रमाइलो। ए, टक्क उहाँ तल हो क्या लानुपर्ने चाहिँ। हाम्रो घर चाहिँ उयो हो, र माइजूको घर त्यो हो। मतलब हाम्रै हो दुइटै, र पनि आमाको घर, माइजूको घर, ठुली आमाको घर सक्यो। अब यहाँ तल चाहिँ लानुपर्ने हुन्छ। गम्भीर अवस्था हे इधर। जे होस्, अघिको भन्दा चाहिँ अलिकति हल्कै रहेछ है मामा यो। अघि त आयो नि हो। हजुर। राधे राधे। सो यो ठाउँ चाहिँ के हो भन्दाखेरि तपाईँलाई म एउटा कुरा एक्सप्लेन गरिदिन्छु। यहाँ चाहिँ हाम्रो पहिले यहाँ गोठ थियो क्या, यति चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ हाम्रो एउटा गोठ थियो है। अनि यहाँ एउटा गोठमा चाहिँ के यहाँ बाइक गाई बाख्रा राख्ने, अनि यहाँ माथि खोलमाहरू थियो क्या, हाम्रो खोलमा भनौँ न होइन। खोलमा भनेको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो गाई बाख्राहरू राखिन्छ अनि दाउराहरू राखिन्छ क्या। सो अहिले चाहिँ त्यो त्यहाँ बनाएको छ। किन त्यहाँ बनाएको भन्दा चाहिँ यी हेर्नु न, सबै डढेको छ। यहाँ चाहिँ पहिले आगो लाग्यो हाम्रो है, अनि आगो लागेर पुरै खोलमै डढ्यो क्या आगो लागेर। अनि अहिले चाहिँ त्यहाँ बनाएको छ र खोलमाले चाहिँ धेरै नराम्रो चिजहरू पनि गर्यो। आमाको ढाडै पुरै पिल्स्यो होइन, दाउराहरू झरेर, बलेको दाउराहरू झरेर, अनि पाइपहरू पनि आमाको ढाड सबै पिल्सिरहेछ। अनि अहिले चाहिँ यता बनाएको छ। अनि एउटा आमा र म टक्क हेरेर अरे मल ओसारेर आइसक्यौँ र ऊ त्यो देख्दै हुन्छ नि त, उयो माथिको ठुलो लामो गाउँहरू देखि राम्ररी देखेको छैन होला, त्यो माथिको टपको ठुलो गाउँहरू छ नि, लामो हो नि त। हो, त्यो गाउँमा चाहिँ म जन्मेको, हुर्केको, सबै त्यहीँ गरेको क्या। म पहिले त्यहीँ बस्थेँ क्या, धरान बस्दिनँ थिएँ कि, म त्यहीँ बस्थेँ क्या। अनि अहिले चाहिँ धरान झरेको क्या, होइन मामा? के छ भने नि, यो चाहिँ मेरो मामाला, अहिले म यहाँ जहाँ घुमिरहेको छु, यो चाहिँ मामाला हो यो, होइन। यता चाहिँ हाम्रो लोफा दिनुपर्छ होइन, के अरे मामा? कारीगाउँ लोफा दिने यता पर्छ। अनि यो पनि आफ्नै हो, हामी नै बसेको मामाला हो यो चाहिँ। अनि यहाँ चाहिँ खोलै खोला यता गयो भने हंसमरङ होइन? हंसमरङ यता यस्तो खोलै खोला गरेर यता हंसमरङ, त्यो पनि हाम्रै गाउँ।
त्यहाँ पारि चाहिँ घर पुगिन्छ बज्रमा।
त्यहाँ हंसमरङमा नि हाम्रो घर छ होइन? हंसमरङदेखि अलिकति माथि जानुपर्छ, बज्रमा पुग्छ, त्यो पनि हाम्रै गाउँ। ए, पाहाडहरू सबै सबै चाहिँ हामी बसेको ठाउँहरू क्या, होइन? यो सबै खाइसक्यौँ हामीले चाहिँ। सो गाइस, अब चाहिँ म यहाँ मामाला आएको थियौँ र मामालाई छोडेर चाहिँ हामी गइसकेका छौँ। मम्मी, बाबा अनि बुवाहरू चाहिँ आउँदै हुनुहुन्छ। सो माथिको टेम्पो आइसकेको छ, हामीले बोलाएको थियौँ।
सो बाई मामा, ल फेरि दसैँमा आउँछु। अब दसैँ आउन त्यस्तै एक महिना मात्र बाँकी हो नि त। सो है त, हामी आइसकेको छौँ। यो चाहिँ बुदुकमै म जन्मेको ठाउँ के बस्छ क्या माथि बुदुक, मैले अघि तपाईँहरूलाई देखाएँ नि, हो त्यहाँ बस्छ यो। सो गाइजहरू, टक्क पारामा चाहिँ हामी यता अघि हामी मामालामा थियौँ, अनि अहिले चाहिँ हामी यता अब हाम्रो बाबापट्टिको हाम्रो आमा बुवा आफ्नै घर भनौँ न जाँदैछौँ। र अहिले चाहिँ हामी टेम्पोमा छौँ, बिस्तारै बिस्तारै टेम्पोमा जाँदैछौँ गाइजहरू। र टेम्पोमा जाँदै थियौँ कि जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै यस्तो बाटो आइपुग्यो क्या। अनि यस्तो बाटो आइपुग्यो। अब ओ बाबाले चाहिँ दिइराख्नु भएको छ धमाधम। हाई गाइज भन्नु।
Hi guys.
दुःख हुँदैछ।
धुलोमा आइपुगेको अवस्था।
यहाँ अब यस्तो अवस्था भइरहेको छ। अङ्कलले ढुङ्गा बोकेर हाल्दै हुन्छ हामीलाई, जसरी पनि भाइहरूलाई दुःख नदिउँ भनेर। अङ्कलले गोरुको तल यो यसले लगाएको मतलब चाहिँ के अरे?
पनिसमेन्ट दिएको कि?
पनिसमेन्ट दिएको? किन के गर्छ यिनीहरूले?
ढिटो कुदै कुदै गर्छ नि।
ए कुदो भने त घुँडामा लाग्छ नि पनिसमेन्ट दिएको। ए आइडिया ल आयो आयो, जान्छ जान्छ जान्छ, फिस जान्छ, आउनु आउनु आउनु, जान्छ जान्छ, गयो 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 बाब गयो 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 गयो। यस्तो बिजोक रमाइलो हुँदै थियो, गयो झन्। एउटा ठाउँ त पास गर्यो, अब अर्को ठाउँमा नि पो यस्तै रहेछ। यहाँ झन् गम्भीर यस्तो एउटा चक्का यहाँ माथिबाट, एउटा चक्का बिचबाट, एउटा चक्का यताबाट।
गम्भीर जस्तो भएछ नि, गम्भीर।
यता क्रस गर्नु सक्नु सक्छ।
अब हिँड्नुपर्ने जस्तो छ गाइजहरू। अब हिँड्नुपर्छ होला गाइज। कस्तो बाटो पनि हुन्छ हुन्छ, त्यहाँ गइन्छ। खेल्नु खेल्नु खेल्नु, गयो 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 गयो, जानु यसमै तपाईँलाई। अब यस्तो बनाइदिएको थियो यार। ल ल अङ्कल, ल। प्रतीक, अब त के गर्ने थाहा छ? हिँड्ने। अँ चुप हिँड, हग्न बसे जस्तो बस्थेस्।
बाबा बाबा।
ल जाउँ त। सो यता लुगा छ कहाँ छ? खोइ मुसा?
के हो हेर्नु, सानो छ, मरिरहेको छ त त्यहाँ।
यो
देख्नु भएन अझै आमाले त आमा।
देखेँ हौ। एउटा पातले
मैले तानेको पहिला चिल्लो मर्ने। आमालाई अब कता फ्याँक्नुहुन्छ, उता पार्नुहुन्छ, तिमीले बसिरहेको सबै।
ए के बाबा पछाडि खोइ आमा यता देखाउनु त। लु बाबा यता हौ, यता यता यता। मम्मीले अघि उल्टी हानिदिइसक्नु भयो बाबाको पालो। यता अहो गनायो। सो गाइजहरू, हामी चाहिँ टक्क पारामा घर आइसकेका छौँ। हजुर बाख्रा झिक्नु